पछिल्लो 24 घण्टामा थप 54 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा एकै दिन 9070 कोरोना संक्रमित थपिए। काठमाडौँको कोटेश्वरमा रहेको दीप लक्ष्मी गेस्ट हाउसमा युवतीलाई अनैतिक काममा लगाएको प्रहरी अनुसन्धानबाट खुल्यो। अक्सिजन लुकाउने गोदाममा छापा मार्दा 72 सिलिन्डर फेला परे। अफिसको प्रमोसनका लागि भन्दै काठमाडौँ गएका श्रीमान घर नफर्केपछि श्रीमती रुँदै मिडियामा। बर्दियामा पाहुना हुन आएका 14 वर्षीय किशोरले गरे एकै दिन 4 बालिकालाई करणी। कारमा मृत भेटिएका बालकका अभिभावकले अझै सब बुझेनन्। निषेधाज्ञा नमान्नेलाई जरिवाना लिन सुरु। आफ्नै 14 वर्षीय किशोरी छात्रालाई होटलमा लगेर 2 दिनसम्म अनैतिक काम गरेको आरोपमा शिक्षक पक्राउ। हराएकी श्रीमती 2 महिनापछि यस्तो अवस्थामा फेला परिन्। विश्वकै पहिलो घटना, एक महिलाले एकै पटक 9 जना शिशुलाई दिइन् जन्म। कोरोना संक्रमित बोक्न तिलोत्तमाका प्रमुख र उपप्रमुखले बनाए आफू चढ्ने गाडीलाई एम्बुलेन्स र मन्त्रीसहित 12 सांसदमा कोरोना पुष्टि। प्रधानमन्त्री ओलीको विश्वासको मत सङ्कटमा। नमस्कार, दिनभरिका मुख्य मुख्य खबरहरूको संगालो दैनिक समाचारमा म शीतल भेट बस्यालको स्वागत छ। अब सुरु गरौँ समाचार विस्तारमा। सामाजिक सञ्जालमा फेसबुकको प्रयोग गरेर मानव बेचबिखन तथा ओसार पोसारमा पुरुषहरू संलग्न भएको प्रमाण फेला परेको छ। फेसबुकमा गाउँका महिलाहरूसँग सम्पर्क गरेर काठमाडौँ ल्याई उनीहरूलाई अन्य मुलुकमा पठाउने कार्यमा संलग्न 3 जना फरार अभियुक्त प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा कास्की पोखरा महानगरपालिका 25 ठुलीमुडी बस्ने 25 वर्षीय प्रिया छेत्री भनिने विमला विक, चितवन भरतपुर महानगरपालिका 19 बस्ने 44 वर्षीय मौसम भनिने केश बहादुर विश्वकर्मा र लमजुङ दोद्री गाउँपालिका 1 घर भई चितवन डेरा गरी बस्ने 41 वर्षीय नवीन भनिने नवराज अधिकारी रहेका छन्। राम्रो काम लगाइदिने भन्दै काठमाडौँको होटलमा वेटरको रूपमा काम लगाएर उनीहरूलाई बेचबिखन गरिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। यस्तो कार्यमा संलग्न विमलालाई कास्की पुम्दी बुम्दीबाट, केश बहादुरलाई चितवन भरतपुर महानगरपालिकाबाट र नवराजलाई चितवन पुलचोकबाट शुक्रबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। फेसबुक मार्फत कुराकानी गरी राम्रो कमाई हुने भन्दै काठमाडौँ कोटेश्वरमा रहेको दीप लक्ष्मी गेस्ट हाउसमा वेटरको काम लगाएकी युवतीलाई अनैतिक काममा लगाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पोखरा महानगरपालिका 25 ठुलीमुडी बस्ने प्रियाले फेसबुकमा कुरा गरेर किशोरीलाई जागिरको लोभ देखाइन्। बुबाले कान्छी आमाले आएपछि भर्खरै 16 टेकेकी सपना नाम परिवर्तन आर्थिक अभावमा थिइन्। परिवारमा आमा र बहिनी थिए। आर्थिक अवस्था पहिले पनि मजबुत थिएन। बुबा र आमाको सम्बन्ध विच्छेदसँगै समस्याको झन ठुलो पहाड पार गर्नुपर्ने भयो। केही समय मामा घरमा बसिन् अनि कामको खोजीमा काठमाडौँ आएकी सपनाले सुरुमा कपडा पसलमा काम गरिन्। आलु चिप्स बनाउने कारखानामा काम गरेको बेला प्रियाले खान बस्न पैसा नलाग्ने र राम्रो कमाई हुने रेस्टुरेन्ट एन्ड गेस्ट हाउसमा काम लगाइदिन्छु भनेपछि उनले चिप्स कारखाना छोडेकी थिइन्। प्रियाले कोटेश्वर स्थित होटल दीपलक्ष्मी एन्ड गेस्ट हाउसमा उनलाई वेटरको काम गर्ने शर्त राखिदिन्। साउजीले मासिक 7,000 तलब तोकेका थिए। सुरुका केही दिन वेटरको काम गरेकी सपनालाई पछि डर त्रास देखाएर ग्राहकसँग शारीरिक सम्पर्क राख्न बाध्य पारियो। माइत बस्न थालेकी आमा र बहिनीमाथिको पारिवारिक जिम्मेवारी पूरा गर्न 2076 कार्तिकमा उनी काठमाडौँ आएकी हुन्। सामान्य अक्षर चिन्न नसक्ने आमा र बहिनीलाई हेरविचार गर्ने त्यो परिवारमा सपना बाहेक कोही थिएन। पढाइ छोडेर पैसा कमाउने सपना देखेर काठमाडौँ आएकी उनको सपना कोटेश्वरको गेस्ट हाउसमा बन्धक बनाइयो। गेस्ट हाउसका केश बहादुरले युवतीलाई राहदानी बनाउन सहयोग गरी भारतका विभिन्न स्थानमा बन्धक बनाई श्रीलङ्कासम्म लगेको देखिएको छ। त्यसपछि नवराजले लिबियामा रहेको क्यानेडियन कम्पनीमा महिनाको 1,50,000 रुपियाँमा कमाई हुन्छ भनी प्रलोभन पारेर दुबई हुँदै लिबिया लगी कोठामा बन्धक बनाएका थिए। त्यस्तै अस्पतालमा अक्सिजनको चरम अभाव भइरहेका बेला एक औषधि व्यवसायको गोदाममा भने भरिएका 50 र खाली 11 गरी 61 सिलिन्डर भेटिएको छ। धनगढीको अमित मेडिसिन डिस्ट्रिब्युटर्सले सिलिन्डर लुकाएको सूचना पाएपछि प्रशासनको टोलीले बुधबार गोदाममा छापा मारेको हो। नजिकै निजी अस्पतालमा उपचारार्थ एक बिरामीका आफन्तले दिएको सूचनाका आधारमा उनको गोदाममा छापा हानेका हौं, कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले भने। जिल्ला प्रशासन कार्यालय कैलालीका शाखा अधिकृत यादव भण्डारी, वाणिज्य कार्यालय कैलालीका प्रमुख कमल पुन, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि अनुगमनमा गएका थिए।
अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतले कुनै पनि कागजात पेश नगरेको वाणिज्य कार्यालय प्रमुख पुनले बताएका छन्। बिक्री गरेको बिल छैन। हिजोसम्म 650 सिलिन्डर लुकाएको गुनासो आएको थियो। बिहान छापा हान्दा जम्मा 61 मात्रै फेला परेका छन्। पुनले भने कागजात हेर्दा बिक्री गरेको, चलान गरेको कुनै पनि रेकर्ड भेटिएन। अनुगमन टोलीले साउन यता सिलिन्डर किनेको, बिक्री गरेको बिल चलान सहितका कागजात 3 दिनभित्र पेश गर्न बस्नेतलाई निर्देशन दिएको छ। बस्नेतले डल्केबर ग्यास उद्योगबाट केही दिन यता 250 सिलिन्डर किनेको स्वीकार गरेका छन्। उनले 25,000का दरले किनिएका अक्सिजन भरिएका सिलिन्डर बजारमा 40,000मा बिक्री गरेको खुलेको छ। यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख र उपप्रमुखले चढ्ने सवारीलाई कोरोना संक्रमित बिरामीका लागि प्रयोगमा ल्याइने भएको छ। नगर प्रमुख वासुदेव घिमिरे र उपप्रमुख जागेश्वरी चौधरीले आफूले चढ्दै आएका गाडी कोरोना संक्रमित बिरामीका लागि ल्याउनु भएको हो। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा एम्बुलेन्स समयमा नपाउने र एम्बुलेन्स सेवा पर्याप्त नभएपछि नगर प्रमुख र उपप्रमुखले आफूहरूले चढ्दै आएका दुई गाडी बिरामीको सेवाका लागि प्रयोगमा ल्याउने निर्णय गर्नुभएको हो। नगरपालिकामा हाल आफ्नै मातहतमा दुई एम्बुलेन्स सञ्चालनमा छन्। नगर प्रमुख र उपप्रमुखले चढ्ने दुई गाडी समेत गरी अब 4 सवारी साधनले कोरोना संक्रमित बिरामीलाई बोक्नेछन्। छिटो छरितो रूपमा सेवा दिनका लागि आफूहरूले चढेको गाडी कोरोना संक्रमितका लागि प्रयोगमा ल्याइएको नगर प्रमुख घिमिरेले बताउनुभयो। आज नगर प्रमुख र उपप्रमुखले आफूले चढ्ने गाडीको चाबी कोरोना फोकल पर्सन केशव भट्टराईलाई हस्तान्तरण गर्नुभएको हो। यसै गरी दाङमा भारतीय नम्बर प्लेटको कारमा मृत फेला परेका बालकहरूको शव आफन्तले जिम्मा लिएका छैनन्। उनीहरूले घटना रहस्यमय भएको भन्दै निष्पक्ष छानबिनको माग राखेका छन्। भारतीय नम्बर प्लेटको गाडीमा तुलसीपुरकै 3 बालक मृत फेला परेका थिए। बालकका परिवारले घटनामा अरूको संलग्नता रहेको बताएका छन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही नगर्दासम्म शव नबुझ्ने अडान उनीहरूले लिएका छन्। परिवारका सदस्यलाई तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले अनुसन्धानमा प्रहरीलाई सहयोग गर्न आग्रह गरेका छन्। दाङको तुलसीपुरमा भएको 3 बालकको रहस्यमय मृत्यु प्रकरणका विषयमा ध्यान आकर्षण गराउन आएको दलित मुक्ति मोर्चा दाङको टोलीसँग कुरा गर्दै नगर प्रमुख पाण्डेले संलग्नलाई कारवाही हुनुपर्ने माग राख्ने बालकका परिवार नै प्रहरीलाई अनुसन्धानमा सहयोग गर्नुपर्ने बताएका छन्। घटनालाई निष्पक्ष तवरले अनुसन्धान गर्न तुलसीपुर प्रहरीलाई निर्देशन दिएको बताउँदै नगर प्रमुख पाण्डेले भिसेरा रिपोर्टपछि घटनाको वास्तविकता खुल्ने बताएका छन्। त्यसैगरी उनले उपमहानगरपालिकाको तर्फबाट पीडित परिवारलाई प्रति व्यक्ति 25,000 रुपियाँका दरले क्रिया खर्च उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै गरी श्रीमती हराएको करिब 2 महिनापछि गोविन्द कुमारले श्रीमती फेला पारेका छन्। आफूभन्दा धनी परिवारको छोरीसँग विवाह गरेका गोविन्द कुमार 5 वर्षको छोरा बोकेर मिडिया सामु खोजीका लागि पुगेका थिए। उनकी श्रीमती सन्तोषी गुरुङ झण्डै 2 महिनापछि फेला परेकी हुन्। उनले आफू काठमाडौँ बसेको बताएकी छन्। घरमा श्रीमानसँग मिल्न नसकेपछि आफै काम गरेर बस्न भन्दै उनी घर छोडेर हिँडेको बताएकी छन्। अहिले काठमाडौँमा काम खोजेर विद्यालयमा पढाउन थालेको बताएकी छन्। उनको श्रीमती चैत्र 1 गतेबाट हराएकी थिइन्। गोविन्द काममा गएको बेलामा सानो छोरालाई एक्लै छोडेर श्रीमती हिँडेको बताएका थिए। उनीहरूबीच माइतीको कारणले कहिलेकाहीँ विवाद भइरहने पनि बताएका थिए। उनले अहिलेसम्म त्यही छोरोको मुख हेरेर बसेको भए पनि श्रीमानको व्यवहार नफेरिएपछि आफू बाध्य भएर हिँड्न परेको बताएकी छन्। बन्दीपुरका गोविन्द पोखरामा कामको सिलसिलामा जाँदा सन्तोषीसँग भेट भएको थियो। उनीहरूले प्रेम विवाह गरेका थिए। उनले आफू अर्को विवाह गरेर नहिँडेको बताएकी छन्। उनले एकपटक विवाह गरेर दुःख पाइसकेपछि फेरि विवाहको बारेमा पनि नसोचेको बताएकी छन्। उनले जागिर नपाउँदासम्म जब सेन्टरमा एप्लाई गरेपछि स्कुलमा जागिर पाएको बताएकी छन्। उनले लकडाउनमा बन्द भएका कारण अहिले एकजना शिक्षक महिलासँग बसेको बताएकी छन्। उनले यसअघि पनि समाज राखेर श्रीमानलाई सुधार्ने कोसिस गरेको भए पनि फेरि व्यवहार परिवर्तन नभएका कारण आफू घर छोडेर हिँड्नु परेको बताएकी छन्। यसैगरी वरिष्ठ सङ्गीतकर्मी एवं गायक प्रेमध्वज प्रधानको बिहिबार निधन भएको छ। छातीमा समस्या देखिएपछि उनलाई न्युरो अस्पतालमा भर्ना गरिएको थियो। वरिष्ठ गायक प्रधान अस्वस्थ भएपछि शुक्रबार काठमाडौँ न्युरो अस्पताल भर्ना गरिएको फिल्म निर्माता एवं कवि प्रकाश सायमीले जनाएका छन्। उनलाई केही दिनदेखि बिसन्चो भएको जनाइएको छ। 82 वर्षीय प्रधानको 5 वर्ष अघि हेमाटोमाको शल्यक्रिया गरिएको थियो। उनलाई कोरोना भएको आशंका गरिएको कवि सायमीले जनाएका छन्। वरिष्ठ गायक प्रधानले थुप्रै गीतमा स्वर दिएका छन्।
प्रकाशका अनुसार गायक प्रधानको 5 वर्ष अघि सन् 2016 मार्च 15मा हेमाटोमाको सफल शल्यक्रिया गरिएको थियो। शल्यक्रिया पश्चात उनी निकै स्वस्थ देखिएका थिए। गायक प्रधानका घुम्तीमा नआऊ है, तिमीलाई अचेल कहाँ देखौँ, गोरेटो त्यो गाउँको र पर लैजाऊ फूलहरू लगायतका गीत लोकप्रिय छन्। निधन भएको सङ्घका पूर्व अध्यक्ष लक्ष्मण श्रेष्ठले जानकारी दिएका थिए। यस्तै वैशाख 27 गते संसद बैठकमा विश्वासको मत लिने घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा परेका छन्। सङ्घीय संसदको बैठक अघि गरिएको PCR परीक्षणमा 4 सांसदसहित 7 जनामा कोरोना पुष्टि भएको छ। यसअघि पनि कोरोना पुष्टि भएका सांसदलाई जोड्दा अहिलेसम्म 12 जना सांसदलाई कोरोना पुष्टि भइसकेको छ। केही सांसदहरू अस्पतालमा भर्ना भएका छन् भने कोही होम आइसोलेसनमा छन्। बुधबार गरिएको परीक्षणमा थप 4 जना सांसद र केही कर्मचारीमा कोरोना पुष्टि भएको हो। बुधबार सभामुख सहित 128 सांसद, सचिवालयमा कार्यरत कर्मचारी लगायत बैठक स्थलमा सहभागी हुने 609 जनाको PCR परीक्षण गरिएको हो। बुधबार परीक्षण गर्दा कोरोना पुष्टि हुनेमा लक्ष्मणलाल कर्ण, पार्वती बीसी चौधरी, नरमाया ढकाल र रामबाबु कुमार यादव छन्। 609 जनाको परीक्षण गरिएको मध्ये संसद सचिवालयका 3 कर्मचारीमा पनि कोरोना देखिएको छ। बाँकी सांसद र कर्मचारीको आज बिहिबार पनि स्वाब सङ्कलन गरिएको थियो। यो सँगै अहिलेसम्म मन्त्री सहित 14 जनालाई कोरोना पुष्टि भएको छ। नेता तथा सांसद झलनाथ खनाल कोरोना पुष्टि भएर नर्विक अस्पतालमा भर्ना छन्। मन्त्रीहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, भानुभक्त ढकाल र जुली कुमारी महतोलाई पनि कोरोना भएको छ। उनीहरू होम आइसोलेसनमा छन्। भानुभक्त ढकाल पनि अस्पतालबाट घर फर्किएका हुन्। रघुवीर महासेठ, किसान श्रेष्ठ, सुरेश कुमार राई, पुष्पकुमारी कर्ण र खिमलाल भट्टराईलाई पनि कोरोना पुष्टि भएको छ। यति ठूलो संख्यामा सांसदलाई कोरोना पुष्टि भएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत लिन गरेको घोषणा के हुने भन्ने प्रश्न उठेको छ। उनीहरू सहभागी हुन पाउने वा नपाउने भन्ने विषयमा कुनै निर्णय भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिनका लागि संसद बैठक आह्वान गरेको हुँदा सांसद र कर्मचारीको कोरोना परीक्षण गरिएको हो। स्रोतका अनुसार कोरोना पुष्टि भएका सांसदले पनि विश्वासको मत दिन पाउने गरी व्यवस्था गर्ने तयारी गरिएको छ। तर त्यसबारे अहिलेसम्म औपचारिक निर्णय भने भएको छैन। कोरोना भएका सांसद बैठकमा सहभागी नहुने तर मतदान भने गर्न पाउने गरी व्यवस्था मिलाएको स्रोतले जनाएको छ। यस्तै गरी अफ्रिकी मुलुक मालीकी एक आमाले मोरक्को एक क्लिनिकमा एकैपटक 9 जना शिशुलाई जन्म दिएकी छिन्। मालीका स्वास्थ्य मन्त्री र मोरक्को क्लिनिकले 9 जना शिशु जन्माएको बताएको छ। कुनै महिलाले एकैपटक 9 जना शिशुलाई जन्म दिएको सम्भवतः यो विश्वकै पहिलो घटना हो। मोरक्को क्लिनिकका अनुसार सबै 9 जना शिशुको स्वास्थ्य अवस्था सामान्य छ। जन्मिएका शिशुहरूमा 5 बालिका र 4 बालक छन्। मालीका स्वास्थ्य मन्त्रीले आमाको स्वास्थ्य पनि सामान्य रहेको जनाएको छ। 25 वर्षीय आमा हालिमा सिसेसले मंगलबार मोरक्को क्लिनिकमा सिजेरियन विधिबाट ती शिशुलाई जन्म दिएकी थिइन्। मालीका स्वास्थ्य अधिकारीहरूले ती आमाको स्वास्थ्य स्थितिलाई विचार गरी माली पठाइएको जनाएका छन्। जन्मिएका शिशुहरूको तौल 500 ग्रामदेखि 1 किलोग्रामसम्मका रहेको क्लिनिकले जनाएको छ। 3 हप्ताको गर्भपछि यी शिशुहरू अपरिपक्व अवस्थामा जन्मिएका हुन्। धेरै रगत बगेर आमाको स्वास्थ्यमा जोखिम देखिन थालेपछि चिकित्सकहरूले सिजेरियन विधिबाट बच्चा निकालेका थिए। Guinness book of the world रेकर्डमा कुनै पनि आमाले 8 जनासम्म जीवित सन्तान जन्माएको पाइएको छ। सन् 2009मा अमेरिकी आमा नादया सुलेमानले 8 बच्चालाई जन्म दिएकी थिइन्। यस्तै गरेर शिक्षकलाई बाबुआमा पछिको सम्मानित दर्जा दिइन्छ, तर केही शिक्षक भने यस पेसालाई नै बदनाम बनाउन लागि परेका छन्। यस्तै एक शिक्षकले आफ्नै छात्रामाथि नराम्रो काम गरेको पाइएको छ। आफ्नै 14 वर्षीय किशोरी छात्रालाई होटलमा लगेर 2 दिनसम्म अनैतिक काम गरेको आरोपमा ती शिक्षक अहिले पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ महानगरपालिका पुतली सडक बस्ने दोलखा भीमेश्वर नगरपालिका 9 घर भएका 29 वर्षीय शम्भु लामालाई मंगलबार बिहान पक्राउ गरेको हो। सुन्धारा स्थित ढोरपाटन होटलमा ती बालिकालाई लामाले लगेर 2 दिनसम्म राखी धेरै पटक त्यस्तो काम गरेको प्रहरीले जानकारी दिएको छ। उनले किशोरीको मन्जुरी बिनै ल्याएर बल प्रयोग गरी त्यस्तो गरेको भन्ने उजुर गरेको थियो। त्यसपछि महानगरीय प्रहरीवृत्त जनसेवाबाट खटिएको प्रहरीले पक्राउ गरेको। लामाले आफ्नै विद्यार्थीलाई काठमाडौँ ल्याएर होटलमा लगेर त्यस्तो गरेको स्वीकार गरेका छन्। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस्तै काठमाडौँ उपत्यकामा निषेधाज्ञा नमान्नेलाई प्रहरीले जरिवाना लिन सुरु गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार निषेधाज्ञा नमान्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार जिल्ला प्रशासन कार्यालयले जारी गरेको रसिदका आधारमा 100 रुपियाँ जरिवाना लिन थालेको छ।
परिसर प्रमुख एसएसपी अशोक सिंहका अनुसार निषेधाज्ञालाई थप प्रभावकारी बनाउन निषेधाज्ञा नमान्नेलाई जरिवाना लिन सुरु गरिएको हो। वैशाख 21 र 22मा महानगरीय प्रहरी परिसर ललितपुरले 84 जनालाई जरिवाना लिएको छ। आजबाट जरिवाना लगायत कारबाहीमा थप कडाई गरिने प्रहरीले जनाएको छ। संक्रमक रोग ऐन 2020 अनुसार स्थानीय प्रशासनलाई 300 सम्म जरिवाना र 6 महिना कैद सजाय गर्ने अधिकार छ। यस्तै गरी महानगरपालिकाले तीव्र गतिमा फैलिरहेको कोभिड-19 को नियन्त्रणका लागि सार्वजनिक स्थान, अस्पताल, सुरक्षा जाँच गर्ने स्थानमा ठूला जेट मेसिनको प्रयोग गरी निसंक्रमण कार्य गरिरहेको छ। मानिसको बढी आवजावत हुने ती स्थानसँगै कोरोनाका बिरामीलाई अस्पताल लैजाने र ल्याउने एम्बुलेन्सलाई पनि निसंक्रमण गरिएको हो। बन्दाबन्दी भए पनि कतिपय मानिस अत्यावश्यक कामले बाहिर निस्कनुपर्ने हुन्छ। यसरी मानिस आवजात हुने स्थान, सुरक्षा जाँच गर्ने स्थान र अस्पताल परिसरलाई केन्द्रित गरेर निसंक्रमण काम गरिरहेका छौँ, नगर प्रमुख विद्यासुन्दर शाक्यले भन्नुभयो। गत वर्ष पनि महानगरपालिकाले सार्वजनिक स्थानसँगै मानिसको बढी भिडभाड हुने स्थानमा निसंक्रमण गरेको थियो। यस्तै चितवनकी विष्णु पौडेलको श्रीमान हराएको माघ 28 गतेबाट हो। उनी अहिलेसम्म फेला परेका छैनन्। धादिङ गजुरीमा बस्ने उनीहरू श्रीमान सेल्फ अफिसर थिए। उनले श्रीमतीलाई पनि धादिङ लिएर गएका थिए। श्रीमतीलाई दिदीकोमा राखेर आफू काठमाडौँ गए। पछि श्रीमतीले अब घर जाउँ भन्दा उनले मलाई फेरि अफिस जानुपर्ने भयो भनेपछि उनलाई दिदीको छोराले मलेखु लगिदिए। त्यसपछि उनी घर गइन्। अफिसको प्रमोसनका लागि भन्दै श्रीमान हिँडेका थिए। PNG मा काम गर्ने उनी फेरि अर्को कम्पनीमा काम गर्न थालेका थिए। अफिसको प्रमोसनका लागि भन्दै हिँडेको तर घर फर्किएर नआएको श्रीमतीले रुँदै बताउँछिन्। उनले फोन गरिन्। अघिल्लो दिन धादिङ बेसीमा छु भनेका थिए। त्यसपछि मोबाइलमा ब्याट्री छैन भनेका थिए। श्रीमतीलाई अफिसकै काममा गएको छु भनेका श्रीमान नआएपछि उनले अफिसमा फोन गरेकी थिइन्। तर पछि श्रीमानले अफिसमा फोन गर्दा सासू बिरामी हुनुहुन्छ, काठमाडौँ जानुपर्नेछ भनेर एक साताको लागि बिदा लिएको थाहा पाइन्छ। उनले प्रहरीमा खबर गरिन्। सीसीटीभी फुटेज हेर्दा उनी चितवनमै देखिएका थिए। दारी कपाल पनि मिलाएको र भारू पैसा साटेको पनि थाहा पाएको बताएकी छिन्। धादिङ छु भनेका श्रीमान हेटौँडा पुगेको मोबाइलको लोकेसनमा देखिएको बताएकी छन्। अनुसन्धान गर्दा अन्तिम लोकेसन हेटौँडा देखिएपछि उनी कता लागे खुलेको छैन। यति लामो समयदेखि श्रीमान हराएपछि श्रीमती रुँदै मिडियामा आएकी छन्। उनको सानो छोरा छन्। विवाह भएको 6 वर्ष भयो। प्रेम विवाह गरेका उनलाई श्रीमानले किन यस्तो व्यवहार गरे भन्ने जान्न पाएकी छैनन्। यसैगरी 14 वर्षीय एक किशोरले बर्दियाको बाँसगढी नगरपालिकामा एकै दिन 4 बालिकालाई करणी गरेको घटना सार्वजनिक भएको छ। ती किशोरबाट भाँडाकुटी खेलिरहेका 8, 6 र 5-5 वर्षका नानीलाई करणी भएको पीडित पक्षले बताएको छ। आरोपित किशोर बर्दियाकै बार बर्दिया नगरपालिकाबाट बाँसगढीमा आफन्त कहाँ पाहुना आएका थिए। उनले कसैलाई नभन्न धम्की दिएपछि बालिकाहरूले घटना लुकाएका थिए। तर घटनाबाट जोगिएकी एक बालिकाले अभिभावकलाई सबै कुरा बताएपछि वास्तविकता बाहिरिएको हो। उनीहरू फागुन 5 गते विद्यालयबाट फर्किएर खेलिरहेका थिए। पीडितहरूको स्वास्थ्य परीक्षण रिपोर्ट आइसकेको छैन। पीडित पक्षले इलाका प्रहरी कार्यालयमा उजुरी दिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा 8970 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 100 जनामा कोरोना पुष्टि भएको जानकारी दिएका हुन्। 20,367 जनाको PCR र 775 को एन्टिजेन विधिबाट गरिएको परीक्षणमा सो संख्यामा संक्रमित भेटिएका हुन्। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 3,68,580 पुगेको छ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा थप 54 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 3,529 पुगेको मन्त्रालयले जनाएको छ। हस्त दिनभरिका मुख्य मुख्य खबरहरूबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।
White Nepal.